Okay, we're just understanding the concept of spontaneity. Actually यो कुरा पनि मलाई एकदमै कुरा गर्न मन लागेको चिज हो कि what actually is spontaneity. मैले गुरुहरूलाई सुन्ने बेलामा चाहिँ गुरुले भन्नुहुन्छ कि I just don't watch my clips again and I just don't watch or read the books that have been written as to my sayings. मैले दिएका डिस्कोर्सेसहरूबाट लेखिएका बुकहरू र मैले दिएका स्पिचेसहरू म हेर्दिनँ, त्यसमा गो थ्रु नै गर्दिनँ, because that doesn't belong to me भन्नुहुन्छ नि। अनि त्यस पछाडि that doesn't belong to me भन्नेवाला कुरामा चाहिँ अब कसरी एक्सप्लेनेसन दिन खोज्दै हुनुहुन्छ भनेर म अझै त्यसलाई सुन्दै गइरहेको थिएँ। अनि that saying, when you get to talk to people without your prior understanding, right? के भन्नुभयो भन्दा तिमीले आफूले अनुभव गरेका प्रायर अन्डरस्ट्यान्डिङहरूबाट मात्र उत्तर दिन खोज्दैछौ कुनै क्वेसनको भने चाहिँ त्यो तिम्रै एन्सर हो रे। तर तिम्रो अन्डरस्ट्यान्डिङलाई कम्प्लिटली ड्रप गरिसकेपछि, तिम्रो दिमाग कम्प्लिटली साइलेन्ट भइसकेपछि तिमीले केही चिज बोल्दैछौ भने that is not yours, that belongs to universe रे के। अनि हामीले दिएका उत्तरहरू चाहिँ सबै त्यस्तै हुन्छन्। We are not prepared कि कसले के सोध्नेवाला छ, सोध्यो अनि त्यस पछाडि मैले मेरो अन्डरस्ट्यान्डिङबाट लिएर आउँदिनँ, I will just start giving answer and it comes रे के। अनि that is spontaneous. अनि त्यो चिज चाहिँ मेरो होइन अरे क्या, त्यही भएर I don't check it, that belongs to universe. त्यहाँनिर मैले रङ भनेर रहेछु भने पनि it is right रे के। त्यो मोमेन्टमा त्यो पर्टिकुलर फिल्डमा चाहिँ that would be right. तिमीले कुनै कुनै डिस्कोर्सेसमा मैले केही चिज रङ भने जस्तो तिमीलाई लाग्यो भने चाहिँ तिम्रो लागि रङ होला रे, हुनसक्छ रे, तर मैले जो मान्छेको अगाडि बोलिरहेको छु that is always right रे के। Because I am not speaking, the universe itself, the things in itself is speaking. अब यो कुरा सबलाई अजिब लाग्छ यार, मैले यो चिज पोस्ट गरेँ भने त हाँस्छन्, युनिभर्स स्पिकिङ के भनिरहेको छ यो, हिँड्यो क्या हो यसको, के खानुभयो सर, तपाईँ त बुद्धु हुनुभयो कि क्या हो यो भर्खरको क्याटेगोराइजेसनमा भन्छन्। होइन होइन, म यहाँ के भन्न खोज्दैछु भने त्यो स्पोन्टानिटी चाहिँ जस्ट जब तिमी फ्लोमा बगिरहेको हुन्छौ it will come के। त्यो कस्तो भने त्यसमा चाहिँ there is no disturbance of your past understanding and your current thought. तिम्रो थट प्रोसेसमा चाहिँ मलाई यो चिज चिप्काउनु मन लागिरहेछ, यो चिज चिप्काउनु मन लागिरहेछ, यो चिज भन्न मन लागिरहेछ भन्नेवाला चिज जे आइरहेछ नि त्यो चिज नै आउँदैन अरे क्या। कस्तो भने it's not something inside that you have kept and you're presenting रे क्या। तिम्रो भित्र केही कुण्ठा भरिएर बसेको छ अनि त्यो चिज नै तिमी भन्न खोज्दैछौ भने चाहिँ that is not spontaneity, that is your expression of something that you have kept it, त्यो दबाएर राखेका चिजहरू त्यो भन्दैछौ भने त्यो भएन। तर जो मान्छे खाली भइसक्यो, भित्र केही नै छैन, they have already experience the ultimate, उहाँहरूसँग थट नै छैन, उहाँहरूसँगको त्यो अट्याचमेन्ट, आइडेन्टिफिकेसन, त्यो बन्डेजेस, म यो हो यस्तो यस्तो भन्नेवाला दिमागमा त्यो चलेकै छैन। भनिसकेपछि अब उहाँहरूले बोल्ने बेलामा कहाँबाट ल्याउने त चिज भन्दा they will bring it, they will bring it होइन, it will come. त्यो तान्ने पनि पर्दैन क्या, it will come as a universe को त्यो ग्रेस जसरी, त्यो कस्मिक एनर्जी जसरी it will just flow in रे and they will just give those answers क्या। त्यो एन्सर्स चाहिँ त्यो दिनको लागि चाहिँ you just will be graced by the universe for the spontaneity only if you empty. तिमी भित्रै केही चिज छ, मलाई अझ एकछिन खतरा बन्नु छ यार, मलाई त इम्प्रेसै गर्नु छ यार, कसैलाई केही न केही चिज त गर्नै छ, अलि ठुलै मान्छे बन्न छ भन्ने थट अझै भित्र छ भने चाहिँ you have thought as in a desire, डिजायरको टर्ममा भयो भने थट त छ नि त। त्यो चिज भइसकेपछि चाहिँ you will express that.
जताबाट भयो नि, जसरी भयो नि, जसरी प्रेजेन्ट गर्न खोजे नि, तिमीले कतै न कतै काहीँ न काहीँ केही कुरा गर्ने बेलामा त्यही चिज लिएर आउने हो क्या। तिमीसँग जे छ त्यही चिज। अब तिमीसँग केही चिज पनि छैन भने चाहिँ then you are blessed with an spontaneity and your answer would be amazing क्या। समटाइम्स हाई गुरुहरूलाई त त्यस्तो लाग्दैन, तर हामीलाई लाग्छ कहाँबाट थाहा भयो यार गुरुलाई यो चिज, कस्तो सही कुरा गरिदिनु भएको यार। They themselves were not aware about the things that they are going to tell के। उहाँहरूलाई पनि थाहा छैन त्यो, तर उहाँहरू अमेज हुनुहुन्न because they already understand the magic of this universe क्या। त्यो चिज छ क्या उहाँहरूसँग भन्नेवाला कुरा। अनि अब यो चिज त मैले त भनौँ न तिम्रो सर्टेन युथ ग्रुपमा जसलाई प्रपर अन्डरस्ट्यान्डिङ छैन त्यो हाल्यो भने त they would just blast it out, के हो यो भन्छ नि त। उनीहरूलाई त कसरी पढ्ने नै भन्नुपर्छ। 3 important techniques to read, to remember। अहिले त उनीहरूलाई त्यही रिक्वायर्ड छ। त्यही भएर मैले बेसिकली भन्न खोजेको यस्तो हो क्या, माथि पुग्ने लास्टमा पुग्ने एन्सर त सेम हो, तर the way the people will go there is different. So yes, स्पोन्टानिटीमा मात्र मैले एन्सर गर्नु मिल्दैन क्या। म चाहिँ प्रिपेयर नै आउनुपर्छ, मैले कुनै कुनै कुराबाट केही चिज बुझाउनुपर्छ, तिमीले के के गर्न सक्छौ भन्नेवाला कुराहरू भनिदिनुपर्छ, अनि that will help के। त्यही हो। अब स्पोन्टेनियसली युनिभर्सबाट ल्याएर ग्रेसवाला एन्सर चाहिँ मैले कहिलेकाहीँ क्लासमा म कहिलेकाहीँ I just not feel that, but यतिकै बोलिदिरहेको हुन्छु ऱ्यान्डमली, अनि मलाई पनि दुई तिनचोटि चाहिँ I just know the stuff कि it just came out, I don't know that. त्यो भनेको क्या मजाले पुट गर्नुभएको छ क्या। Spontaneity or understanding is like having a empty pocket, but whenever you require something and put hand inside it, you will get it. It's मलाई यो चाहिन सक्छ, यो चाहिन सक्छ भनेर बर्डन बोकेर गोजीमा हालेर हिँडेको छैन, त्यो गरौँ भएको छैन। It's an empty pocket.
Empty pocket हो कि इन्फाइनाइट मनी हो त त्यसो भए?
अब you just can say that infinite money, तर भन्ने बेलामा चाहिँ इम्टी पकेट किन भन्नुभयो भने they just wanna say that it's of no weight के भन्न खोज्नु भएको चाहिँ त्यो हो क्या।
भार छैन नि त, होइन?
मलाई यो कुरा पनि याद गर्नुपर्ने छ, यो कुरा पनि याद गर्नुपर्ने छ, किनभने मलाई एक्सप्रेस गर्नुपर्ने छ, भन्नुपर्ने छ भनेर मैले बोकेर हिँडेको छैन कि। It's just empty pocket. I have no weightage of that inside of my mind, but whenever I require something and I put hand in there, I get it. डोरेमनको pocket जस्तो। तर डोरेमनको पकेट इम्टी छ भन्दैन नि डोरेमनले, उसले त बोकेरै हिँडेको छु भन्छ। त्यो बोकेर हिँडेको छ भन्नु भनेको चाहिँ अलिकति आफूलाई त्यो भारी बनाए जस्तो कि किन भारी बनाउने भनेर उहाँहरूले ठ्याक्कै भनिदिनु भयो क्या। तिमीले भने जस्तो इन्फाइनाइट मनी भने पनि हुन्थ्यो, झन् खतरा सुनिन्थ्यो। तर they just told it empty pocket because they just don't wanna give any weightage to that के। मैले के बोकिरहेको छु भन्नै मन लागेन उहाँहरूलाई। So yeah, that is that. Spontaneity is an empty pocket, but whenever you require something and put hand inside of it, you will get that. ठ्याक्कै त्यही पाइन्छ अरे क्या, जे चाहियो त्यही। कहाँबाट आउँछ थाहा छैन अरे। That's a magic of universe.
So रिलिजनहरूमा भन्छ नि, तपाईँले माग्नु मात्र परे पुग्छ भनेर।
हो, यस, त्यहाँ त्यो जिनवाला आउँछ त, जो हुकुम आपके आका। There are a lot of stuff are connected के। If you just go on त्यो डट कनेक्ट गर्दै गयो भने चाहिँ सब कुरा रिलेटेड नै छ कि। It's just a differences in expression because we are different नि त। अनि डिफ्रेन्सेस इन एक्सप्रेसन भएन भने मजा नै भएन क्या। I love this diversity के। म साँच्चै जिस्केको होइन, why all of the people in this world are not of same religion भन्दै आउनुहुन्छ क्या। No, this is beautiful. Diversion is beautiful. Ultimately the thing they are seeking is correct. Same. त्यो चाहिँ अब अलिअलि पोल्युटेड हुँदै गयो, उहाँहरू अलिअलि काहीँ अल्मलिँदै जानुभयो, काहीँ अल्मलिँदै जानुभयो भन्नेवाला कुरा चाहिँ कम्प्लिटली डिफ्रेन्ट भयो। भन्नु खोजेको तिम्रो जुन उसले पनि नाम फरक दिए पनि they are ultimately taking you to the same thing के। तर त्यसलाई चाहिँ अब पछि पछि जसरी टिच हुँदै गयो त्यो कुराहरूमा चाहिँ थोरै थोरै केही अलिकति नराम्रो कुराहरू आउन थाल्यो होला भन्नु खोजेको। लाइक this, look at, ठ्याक्कै के गरियो भने रोहित, यसको एक्सप्लेनेसन चाहिँ जस्ट केम आउट, कहाँबाट मेरो बुद्धिमा आयो भर्खर थाहा भएन। यो कुरा हो क्या। ठ्याक्कै कस्तो भयो भने there was one kind of religion, ठिक छ, अनि अर्को kind of religion, this is one kind of religion, this is another kind of religion.
अनि यो रिलिजनमा पनि सेम कुरा सिकाइन्थ्यो, तर नामहरू डिफ्रेन्ट भनेर केही कुरा भनेर अनि उहाँहरूको मान्छेहरूले गर्नुहुन्थ्यो। यसमा पनि सेम त्यही गरिन्थ्यो, गर्दै गइरहनु भएको थियो, गर्दै गइरहनु भएको थियो। अब के भयो भने यहाँनिर तिन चारजना खराब मान्छे निस्किनु भयो, ठिक छ? हेर्नुहोस् है, यहाँनिर तिन चारजना खराब मान्छे निस्किनु भयो। उहाँहरूले चाहिँ यहाँनिरको राम्रो मान्छेले यहाँनिरको तिन चारजना खराब मान्छे देखे, यहाँनिरको राम्रो मान्छेले, ठिक छ? अब यहाँनिर पनि तिन चारजना खराब मान्छे निस्किनु भयो, यहाँनिरको राम्रो मान्छेले त्यो खराब मान्छे देख्नुभयो। And what they started telling is, हेर है के भइरहेछ, यहाँनिर पनि खराब यस
अरूको नराम्रो मात्रै देखे, आफ्नो राम्रो रे अरूको नराम्रो मात्रै देखे,
हो। अब त्यो भन्नेवाला सिचुएसनमा त यस हाम्रो जसको पनि रिलिजनमा अलिअलि पल्युसन छ, अब अर्को रिलिजनले चाहिँ त्यही पल्युसन मात्र देख्यो, अनि त्यही भएर that is good thing के। यहाँ हेर है, यहाँ हेर है, यहाँनिरको मान्छेले जो राम्रो छ, what I'm saying is जो राम्रो छ नि उसलाई थाहा छ त्यहीँ पुगिन्छ भन्ने, जो राम्रो छ उसलाई थाहा छ त्यहीँ पुगिन्छ भन्ने, उसलाई यहाँ जान मन लाग्यो, तर उसले चाहिँ यतापट्टिको सबै नराम्रो भनेर अज्युम गरिदियो, लुकिङ एट त्यो नराम्रो भन्छ चाहिँ he just want to tell this person कि यतैपट्टि आऊ अनि यहाँ पुग्छौ, यति मात्र भइरहेको, तर अलिकति नराम्रो तरिकाले भइरहेछ, केही तरिकाले भइरहेछ।
नराम्रोहरू देखेर।
यहाँनिर चाहिँ त्यो तिम्रो सबैले एकै ठाउँमा जाने हो भन्नेवाला कुरा चाहिँ तिम्रो कस्तो भयो भने त्यो स्टार्टिङमा चाहिँ सेम थियो, ठिक छ। अब स्टार्टिङमा सेम भइसकेपछि एकजना यहाँ नराम्रो निस्केपछि यसले यहाँ एकजना नराम्रो देख्यो, he is now,
tragedy त के भयो होला भन्दा यताको नराम्रोले उताको नराम्रो देखेर भने क्या।
त्यही त तिम्रो अब he is now no more. अब उसले अलिकति यहाँ नराम्रो भनिदिएको छ, यतापट्टि नराम्रो छ है भनेर, अब यो बढ्दै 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 त कहिलेदेखि आएको भन्छ कि चाहिँ they are just fighting it कि त्यो गर्नुपर्ने चिज नै छैन। पोइन्टिङ आउटमा चाहिँ सबजनाले नराम्रो कुरा मात्र पोइन्टिङ आउट गरिदियो कि एकअर्काको, अनि त्यस पछाडि त अनि हिँडिहाल्यो नि। यस यस्तो ब्युटिफुल ब्युटिफुल चिज छ सब रिलिजनमा हेर्ने हो भने। अब यहाँ अहिले एकजना मान्छे आउनुहुन्छ फेरि सब हाम्रै रिलिजनबाट लग्या हो भन्थ्यो, ओ हो क्या, हो हो, तर त्यो तपाईँहरूको रिलिजनबाट लग्या हो भन्दै हुनुहुन्छ नि, त्यो पनि तपाईँहरूको रिलिजन होइन के, this just one thing, त्यसकै ब्रेकडाउन हो सबै कुरा। अनि त्यो वान थिङ चाहिँ सबजनाले हाम्रै हो भनिदिने फेरि, ल सबजनाको हो कि। साँच्ची यो रिलिजनवाला डिबेट त मलाई त एकदम कमेडी लाग्छ कि। अब मैले यो भन्यो भने फेरि कमेडी लाग्छ भनेर म हाँसिदिन्छु, अनि एकजना मान्छे यहाँनिर रिसाउनुहुन्छ, तर उहाँ रिसाउनु भयो भनेर पनि म स्याड हुन्न, किन? किनभने उहाँ बुझ्नुहुन्न भने मलाई थाहा छ। मैले क्याटेगोराइजेसन अहिले भर्खर गरेँ होइन अन्डरस्ट्यान्डिङको, उहाँले बुझ्नुहुन्न भन्ने क्याटेगोराइजेसनमा गइसकेपछि त म रिसाउनु मिलेन नि त उहाँसँग। हेर है, ऊ रिसायो भनेर म रिसाएँ भन्ने मान्छे पनि सेम क्याटेगोरीमा गइसक्यो मेरो लागि चाहिँ है। त्यो भन्नै पाइएन अरे कि। Once you have concluded there is a guy who don't understand, सक्यो अब कुरा। Now you can't blame that guy.
त्यही त, दुईजना हिँडिरहेछ, एउटाको खुट्टा हिँड्नै सकेन के अरे, खुट्टा अब भाँच्यो के भयो हिँड्नै सकेन, अब त्योसँग हिँड्न सकेन भनेर त अब भन्न मिलेन नि त होइन, त्यो त बुझ्यो भने त बुझ्यो नि, सकिसक्यो त त्यो।
बुझ्यो नि त, अब तिमीले बोक्नै पर्यो, ऊ मसँग हिँडेन भन्नै पाएनौ नि।
कि छोड्ने कि त उसलाई त भन्न पाएन त, के भनेर उसलाई त गर्नु पाएन नि त होइन,
हो यस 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 यस, तिमी मसँग किन नहिँड भन्न पाएन, तिमी मसँग हिँड्दै हिँडेन भन्न पाएन के।
पाएन नि त, त्यो देखिरहेछ हिँड्न सक्दैन होइन,
Yes, you already concluded that तिम्रो खुट्टा भाँच्या छ भनेर सुरु गर्ने, अनि मसँग किन नहिँड भन्न त मिलेन नि त।
मिलेन मिलेन।
Either you have to carry that person होइन, or you have to drop that. ल तिमी आइबस भनेर चल्दिनु, यसमै झगडा गर्दै बस्यो भने त अनि हिँडिहाल्यो नि। तिमी बुझ्दै बुझ्दैनौ भनिसकेपछि झगडा नगर्नु। यो हो क्या आजको कन्क्लुजन भनेको। त्यही हो, त्यही त। अब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ भइदियोस् भन्ने कुरा हो क्या। त्यो अन्डरस्ट्यान्डिङ भयो भने it is good. अब त्यो बिस्तारै बिस्तारै आउँछ, त्यो अलि पछि पछि प्रिडिक्ट गर्नुभएको छ त्यो would be wisdom as रे के। अहिले चाहिँ साइन्सको एज हो अरे। अहिले people who are good at science they are doing well, तर भोलि पर्सि चाहिँ विजडम एज आउँछ अरे कि। अहिले नै अलिअलि सुरु भइरहेछ। If you just observe, wisdom age भनेको the level of understanding that person have will determine how is that person के। अहिले चाहिँ डिटर्मिनेसन वेल्थले भइरहेछ, केही चिजले भइरहेछ, त there would be an age. अनि त्यो विजडम एजको लागि चाहिँ we have to prepare people, we have to prepare भन्दा नि अब पुरा मिसन जस्तो म लागेको छु, let's go make some people spiritual भन्दै भन्नु खोजेँ होइन, तर त्यही त, त्यो त होइन।
अर्को रिलिजन सुरु भइहाल्यो त्यो परिस्थिति।
Just doing good stuff, just telling That where do we all belong के। त्यो कुरा चाहिँ सबले बिस्तारै बिस्तारै याद गऱ्यो भने सब कुरा बन्द गर्नुपर्छ भने होइन। This is beautiful, this diversity, यो गर्ने त्यो गर्ने, साइन्सको ग्रोथ गर्ने, सब कुरा right, but keep the main thing inside of you के। त्यो मैले यत्तिकै सुत्ने बेलामा सोचिरहेको थिएँ कि जाडो भएको बेलामा the most important thing is blanket, सिरक। अब तिमीले थर्मोकोट पनि लाउन पायो भने खुसी हो, तर सिरक छ अनि थर्मोकोट भएन भने स्याड नहुने के। सिरक is the ultimate thing, God. उहाँलाई पाउनलाई चाहिँ उहाँ पाइसक्यौ, अनि त्यस पछाडि अरू मटेरियलिस्टिक चिज पनि केही पायो, थर्मोकोट हुडी पनि लाउन पायो क्या, झन् तातो भयो तिमीलाई। सिरोकमाथि हुडीमाथि सिरोक लाउन पायो। कसै कसैले चाहिँ के अरे ऊ मात्र पायो, the thinner एउटा भनौँ न केही चिज मात्र पायो, तर सिरक त छ नि त, तातो त हुन्छ। तर अब त्यो भित्रको वाला चिजले त्यति धेरै डिटरमाइन गर्दैन। सिरक नै भएन, हुडी मात्र भयो, मोटो मोटो यत्रो यत्रो ज्याकेट हुडी सुडी भयो भने it's very difficult for you to sleep guys. सबजनासँग सिरक छ अरे होइन। अब मान्छेहरू चाहिँ सिरक लिने कि नलिने हो भने होला, यो एक्सप्लेनेसन अलि हावावाला नि हुनसक्छ, तर मैले यत्तिकै क्या अस्ति म हुडी लगाएर सुतिरहेको थिएँ तातोमा, हुडी पाएँ त झन् धेरै तातो भयो, म खुसी भएँ।